नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दिल्लीको कन्स्टिट्युसन बैठकमा मुख्यमन्त्री ममता ब्यानर्जीले पनि अंशग्रहण गर्ने सम्भावना। मानाबारी चिया कमान चाँडै खोल्नुपर्ने माग गर्दै चिया श्रमिकहरू बसे अनसनमा। परिवर्तन संकल्प यात्राको पाँचौं दिनमा अध्यक्ष पीएस गोलेको स्थानीय जनतासित भेटवार्ता। प्राथमिक शिक्षा समितिका सदस्यहरूद्वारा डीआई कार्यालय घेराउ गरी विक्षोभ प्रदर्शनी। खस भारतीय हितकारी सम्मेलन सुकेपोखरी राङबाङ आञ्चलिक समितिको चुनावी सभा सम्पन्न। असमका मुख्यमन्त्री सर्बानन्द सोनोवाल र मन्त्री हेमन्त विश्व शर्माले स्वार्थमा रहेर विदेशी नागरिकलाई राज्यमा आश्रय दिने गरेको आरोप। पुलिसको कथित अत्याचारको आरोपमा स्थानीय मानिसहरूले गरे प्रतिवाद सभा। अब समाचार विस्तारमा। लोकसभा चुनाव अघि आगामी 10 डिसेम्बरको दिन दिल्लीको मध्यस्थित कन्स्टिट्युसन क्लबमा एउटा बैठक गरिने भएको छ। उक्त बैठकमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि अंशग्रहण गर्ने सम्भावना रहेको जानकारी प्राप्त भएको छ।
लोकसभा चुनाव अघि नै आगामी 10 दिसम्बरको दिन दिल्लीको मध्यस्थित कन्स्टिट्युसन क्लबमा एउटा बैठक गरिने भएको छ। उक्त बैठकमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि अंशग्रहण गर्ने सम्भावना रहेको बताएको छ। बैठकमा प्रस्तावित विपक्षी गठबन्धनको प्रारूप र ढाँचाबारे ध्यान केन्द्रित गरिने साथै यस पहललाई अघि बढाउने रणनीतिबारे विचार विमर्श गरिने बताइएको छ। विपक्षी एकतालाई वास्तविकतामा परिणत गर्ने प्रयासमा आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूको प्रमुख भूमिका रहनेछ। मोदी सरकारबाट समर्थन फिर्ता लिएपछि नायडू भाजपा विरोधी मोर्चा बनाउने प्रयासमा लागि परेका छन्। उक्त बैठकमा कंग्रेस अध्यक्ष राहुल गान्धी, पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जी, पूर्व केन्द्रीय मन्त्री शरद यादव, नेशनल कन्फरेन्सका नेता फारूक अब्दुल्ला, समाजवादी पार्टीका नेता रामगोपाल यादव अनि विपक्षी दलका नेताहरूको उपस्थिति रहने बताएको छ। उक्त बैठकमा मोदी सरकारले राजनीतिक प्रतिद्वन्दीहरूसँग प्रतिशोध लिनका लागि आरबीआई, सीबीआई, सीभीसी र आयकर विभाग जस्ता संस्थानहरूको दुरुपयोग गरिरहेको विषयमा पनि चर्चा गरिने बताइएको छ।
विगत 3 वर्ष अघिदेखि बन्द अवस्थामा रहेको जलपाइगढीको माल ब्लक अन्तर्गत पर्ने मानाबारी चिया कमान चाँडै खोल्नुपर्ने माग गर्दै चिया श्रमिकहरू माल बजार थाना अघि अनसनमा बसे।
उक्त रिले अनसन आजसम्म जारी रहने साथै समस्याको समाधान नभए बुधबारदेखि आमरण अनसन सुरु गर्ने चिया श्रमिकहरूले चेतावनी दिएका छन्। राज्य सरकारको तर्फबाट आगामी 10 दिसम्बरको दिन त्रिपक्षीय बैठकमा अंशग्रहण नगर्ने तृणमूलको तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले बताएको छ। प्राप्त जानकारी अनुसार गत 27 जुलाई 2016मा दीर्घदिनदेखि बन्द रहेको चिया कमान नयाँ मालिकद्वारा खोलिएको थियो। तर गत 8 अक्टोबर 2016मा कुनै नोटिस बिना मालिक पक्षले 3 महिना मात्र उक्त कमान चलाएर पूजा बोनस सहित अन्य सुविधाहरू नदिई फेरि उक्त चिया कमान बन्द गरिएको चिया श्रमिकहरूको आरोप रहेको छ। तृणमूल टीडीपीडब्ल्यूका माल ब्लक नेता पुलिन गोल्दारले बताएअनुसार वर्तमान चिया कमानका धेरै श्रमिक बाहिर काम गर्न गएको साथै केही श्रमिक दैनिक मजदुरी, नदीमा ढुङ्गा फुटाएर जीवन धान्न बाध्य भइरहेका छन्।
মালিক পক্ষ গত 16 বছর থেকে কিছু করছে না। শ্রমিকরা তাদের ভবিষ্যৎ প্রজন্মের কথা ভেবে একটাই তারা দাবি তুলেছে যে এই বাগানের মালিক আর বাগান চালাতে পারবে না। প্রশাসনিক বিভিন্ন স্তরে এই দাবিগুলো তুলে ধরা হয়েছে যে এই বাগানের বর্তমান মালিককে সরিয়ে দিয়ে লিজ বাতিল করে নতুন মালিকানার ব্যবস্থা করতে হবে। যদি এর মধ্যে সরকারি স্তরে কোনো সিদ্ধান্ত না হয়, আশ্বাস না মেলে, তাহলে বুধবার থেকে আমাদের অনশনে হবে।
हम लोग वो लीज बातिल चाहता है, मालिक नहीं चाहता है, दूसरा मालिक चाहता है हम लोग।
क्यों? क्यों?
हम लोग का कुछ भी नहीं देता है ना मालिक, बहुत तकलीफ में है हम लोग। हम लोग का तो बाल बच्चा है, हम लोग बहुत दुख में है, अभी बहुत दुखित है हम लोग।
परिवर्तन संकल्प यात्राको पाँचौं दिन सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष पीएस गोलेले यहाँको सोमबारे र वरिपरिका क्षेत्रका विभिन्न गाउँको भ्रमण गरेर स्थानीय जनतासित कुराकानी गरे।
सिक्किमको सोमबारे बजार स्थित पार्टी कार्यालयमा पार्टी कार्यकर्ताहरूसित भेटघाटपछि तिनले यात्रा सुरु गरेका थिए। सोमबारे तारेभिर, रुम्बुक, मुन्यु आदि गाउँ पुग्दा स्थानीय जनताले एसकेएम अध्यक्षलाई आफूहरूले भोग्न परिरहेका विभिन्न समस्याहरूबारे अवगत गराए। सोमबारे बजारमा स्वास्थ्य केन्द्रको अवस्था राम्रो नरहेको, सार्वजनिक शौचालय नभएको, नानीहरूको निम्ति खेल मैदान, सार्वजनिक भवन आदिको आवश्यकता रहेको साथै स्थानीय कतिपय व्यापारीहरूको लाइसेन्स सम्बन्धी विभागले जफत गरेको जस्तो गुनासोहरू जनताले राखे। अर्कोतिर तारेभिरमा सडकको खराब अवस्था, पिउने पानीको समस्या आदिलाई लिएर पनि तिनीहरूले पीएस गोलेलाई गुनासो पोखेका थिए। यस अवसरमा गोलेले एसकेएम पार्टीको सरकार आएपछि राज्यका प्रत्येक जनताको स्वास्थ्य बीमा साथै खेतीको पनि बीमा गर्ने, सिक्किमे शिक्षित युवाहरूले सञ्चालन गरेका निजी विद्यालयहरूलाई आर्थिक सहयोग गर्ने घोषणा गरे। यसको साथै अब 2019मा एसकेएम पार्टीलाई सरकार गठन गर्न कुनै पनि शक्तिले रोक्न नसक्ने पनि तिनले दावी गरे।
नक्सलबारीको पश्चिम बङ्ग तृणमूल प्राथमिक शिक्षक समितिका सदस्यहरूले प्राथमिक शिक्षक समितिका सभापति सुरजित बरुवालाई कुटपिट गरेको प्रतिवाद जनाउँदै प्राथमिक शिक्षा समितिका सदस्यहरूले डीआई कार्यालय घेराउ गरेर विक्षोभ प्रदर्शन गरे।
नक्सलबारीको पश्चिम बङ्गाल तृणमूल प्राथमिक शिक्षक समितिका सदस्यहरूले पश्चिम बङ्गाल प्राथमिक शिक्षक समितिका सभापति सुरजित बरुवालाई कुटपिट गरेको घटनाको प्रतिवादमा सोमबार प्राथमिक शिक्षा समितिका सदस्यहरूले शिक्षा संसदमा डीआईलाई घेरेर विक्षोभ प्रदर्शन गरे। यी विक्षोभकारीहरूले केही घण्टासम्म प्राथमिक शिक्षा संसदमा डीआईलाई घेरेर राखेको बताइएको छ। घटनाको खबर पाएर सिलगढी थाना पुलिस घटनास्थलमा पुगे। प्राप्त जानकारी अनुसार गत 1 डिसेम्बरको दिन नक्सलबारीमा एउटा बैठकपछि पश्चिम बङ्गाल तृणमूल प्राथमिक शिक्षा समितिका सदस्यहरूले सुरजितलाई कुटपिट गरेको आरोप रहेको छ। यस घटनाको डीआईले कुनै कारवाही नगरेकोमा प्राथमिक शिक्षा समितिका सदस्यहरूले डीआईलाई घेराउ गरेर विक्षोभ प्रदर्शन गरेको बताएको छ।
खस भारतीय हितकारी सम्मेलन सुकेपोखरी राङभाङ आञ्चलिक समितिको चुनावी सभा मदन स्याङ्बो ग्रामीण पुस्तकालय दार्जिलिङको सुकेपोखरीमा सम्पन्न भयो।
विमल शर्माको अध्यक्षतामा सम्पन्न सभामा आञ्चलिक समिति एवं विभिन्न शाखा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभाको पहिलो चरणमा सांगठनिक विविध विषयमाथि व्यापक चर्चा गरियो। कोषाध्यक्षले आय व्ययको फाटवारी प्रस्तुत गरे। सभाको दोस्रो चरणमा आञ्चलिक समितिका पश्चिम बङ्गाल खस सांस्कृतिक विकास बोर्ड सुचारू रूपले सञ्चालन गर्न प्रत्येक शाखाबाट एक एक जना सदस्यलाई बोर्ड सदस्य चयन गरियो। प्रमोद शर्मालाई बोर्ड सदस्यहरूको संयोजक बनाइयो भने संयोजक शर्माको निर्देशनमा बोर्ड सदस्यहरूले आञ्चलिक समिति अधीनस्थ रहेर कार्यभार सम्हाल्ने सभामा निर्णय लियो। यसरी नै हितकारी सम्मेलन केन्द्रीय सदस्यको रूपमा यस आञ्चलिक समितिबाट गणेश कार्की, रामेश्वर शर्मा, टीभी छेत्री अनि बाबुराम शर्मालाई चयन गरियो। अध्यक्ष विमल शर्माले आधिकारिक रूपमा पुरानो समिति विघटन भएको घोषणा गरेपछि नयाँ समिति गठन गरियो।
को दिन सुकिया नागरी राङमाङ आञ्चलिक समितिको एक बैठक गरियो। यस बैठकमा विशेष गरेर खस भारतीय हितकारी सम्मेलनद्वारा जुन चाहिँ आञ्चलिक समिति गठन भएको छ, त्यसमा 10वटा शाखाहरू।
गत केही दिन अघि सिलगढीको विधान मार्केट इलाकाको एउटा दोकानमा भएको आगलागीसँग सम्बन्धित एउटा सीसीटीभी फुटेज पुलिसलाई फेला परेको छ।
सिलगढी विधान मार्केट अग्निकाण्ड घटना सम्बन्धी एउटा नयाँ रहस्य अघि आएको छ, जस अन्तर्गत उक्त दोकानको सीसीटीभी फुटेज जाँच गरेपछि सिलगढी मेट्रोपोलिटन पुलिसलाई विशेष केही तथ्य प्राप्त भएको बताइएको छ। प्राप्त जानकारी अनुसार केही असामाजिक तत्त्वहरूले ताला भत्काएर दोकानभित्र पसेर दोकानभित्रको क्यास बक्समा राखेको सबै रुपियाँ चोरी गरेपछि बाहिर निस्केर उक्त दोकानभित्र आगो लगाएको उक्त सीसीटीभी फुटेज मार्फत थाहा लागेको बताइएको छ। यसपछि नै दोकान पूर्ण रूपमा जलेर नष्ट भएको जान्नमा आएको छ। उक्त दोकानको सीसीटीभीको हार्ड डिस्कको फुटेजद्वारा पाएको जानकारीको आधारमा घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in five different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए।
Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। असमको मेरापानी स्थित गमारीगढी साप्ताहिक बजारमा आयोजना गरेको एउटा सभामा मुख्यमन्त्री सर्वानन्द सोनोवाल र मन्त्री हिमन्त विश्व शर्माले स्वार्थमा रहेर विदेशी नागरिकलाई राज्यमा आश्रय दिने काम गरिरहेको आरोप नेता अतुल बोराले लगाएका छन्।
उक्त सभामा एजीपीका सभापति अतुल बोराले असमको मुख्यमन्त्री सर्वानन्द सोनोवाल अनि मन्त्री हिमन्त विश्व शर्माको कार्यनीतिको समालोचना गर्दै सत्तामा रहेको आफ्नो स्वार्थलाई पूरा गर्नको लागि असम राज्यमा बंगलादेशी नागरिकलाई भित्राइरहेको आरोप लगाएको बताएको छ। आसामको मेरापानी स्थित गामारीगढी साप्ताहिक बजारमा आयोजना गरेको एउटा जनसभालाई सम्बोधन गर्ने क्रममा तिनले उक्त कुरा भनेका हुन्।
इस्लामपुरको चोपडा थाना अन्तर्गत पर्ने लखीपुर इलाकामा पुलिसको कथित अत्याचारको आरोपमा स्थानीय मानिसहरूले यहाँको लाल बजारमा मंगलबार बिहान प्रतिवाद सभा आयोजना गरे।
সিসিটিভি সম্পূর্ণ ভেঙে দিয়েছে। সিসিটিভির যে মনিটর থাকে, সিসিটিভির যে সেটআপ বক্সটা থাকে, সেটাও পুলিশ চুরি করে নিয়ে গেছে। তার সঙ্গে 75,000 টাকা নিয়ে গেছে।
Mrs East India Beauty Pageant 2018 को उत्तम साहसी महिलाको खिताब मिरिककी श्रीमती सकिला गुरुङले जित्न सफल भएकी छन्। गत 1 डिसेम्बर आमाहरूलाई लिएर Mrs East India Beauty Pageant 2018 को ग्रान्ड फिनाले सिलिगुडीको फरेस्टरमा सम्पन्न भएको थियो।
कार्यक्रममा देशको पूर्वीय राज्यहरूबाट मोट 56 जना आमाहरूले प्रतिस्पर्धा गरेका थिए। मिरिकबाट 8 जना आमाहरूले भान्साघर छोडेर उक्त प्रतिस्पर्धामा अंशग्रहण गरेका थिए। यस प्रतियोगितामा मिरिक बजार निवासी सकिला गुरुङ ग्रान्ड फिनालेमा पुगेर बेस्ट ब्रेभ वुमनको खिताब जित्न सफल बनेकी हुन्। प्रतियोगितामा सौरनीको प्रियंका थापाले बेस्ट वकको खिताब जित्न सफल बनिन्। 47 वर्षीय श्रीमती सकिला गुरुङ पहाडकै पहिलो लेडी ड्राइभर पनि हुन्। उक्त साहसी महिलाको खिताब जितेपछि यसले अझ साहस दिएको अनि अझ केही गर्ने प्रेरणा मिलेको तिनले बताइन्।
म के भन्न चाहन्छु भने अस्ति 1 तारिक डिसेम्बरको दिन सिलगढी फरेस्टामा Mrs East India Beauty Pageant भन्ने प्रतियोगिता भएको थियो। अनि त्यसमा चाहिँ हामी मिरिकबाट जम्मा 8 जनाले पार्टिसिपेट गरेको थियौँ। त्यसमा म ब्रेभ वुमेनको विनरमा, मतलब त्यसमा मलाई चुन्नुभयो। ब्रेभ वुमेनको उयसमा मैले उपाधि पाएँ। म त्यसको निम्ति एकदमै खुसी छु हाम्रो मिरिकवासीप्रति। अनि मेरो श्रीमान हुनुहुन्छ, उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई प्रत्येक कुरामा सपोर्ट गर्नुहुन्छ।
सिलिगुडीको भक्तिनगर थाना अन्तर्गत पर्ने ज्योतिनगर इलाकामा एकजना युवकको रहस्यमय मृत्यु भएको छ। दार्जिलिङको सेवा संस्थाको आयोजनामा 70 जना विपन्न परिवारका वरिष्ठ नागरिकलाई साथमा लिएर एक दिने चारधाम यात्राको आयोजना गरियो।
मानव सेवा नै माधव सेवा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै तथा वरिष्ठ मानिसलाई सम्मान गर्दै दार्जिलिङ सेवा संस्थाको आयोजनामा 70 जना विपन्न परिवारका वरिष्ठ नागरिकहरू जसले इच्छा हुँदा हुँदै पनि जान नसक्नेहरूलाई लिएर एक दिने चारधाम यात्राको आयोजना गरिएको छ। मोट 70 जनाको यात्रा दार्जिलिङबाट सुरु भएर सिद्धेश्वर धाम अर्थात् नाम्ची चारधामसम्म पुगेको छ। जसले मन्दिरको दर्शनसम्म गरेको थिएन तथा इच्छा हुँदा हुँदै पनि दर्शन गर्न नसकेका कतिलाई आर्थिक कारणले जान नसकेका सबैले समग्रमा एउटा वनभोजको माहौल बनाउँदै यात्रा गराएको संस्थाको तर्फबाट शशि योन्जनले जनाएका छन्।
उत्तर दिनाजपुरको पान्जीपाडा पुलिसले गत एक महिनादेखि अभियान चलाएर पान्जीपाडाको विभिन्न इलाकाबाट धेरै मात्रामा नक्कली रम रक्सी जफत गरेको छ।
उत्तर दिनाजपुरको पान्जीपारा पुलिसले गत केही दिनदेखि अभियान चलाएर पान्जीपाराको विभिन्न इलाकाबाट धेरै मात्रामा अवैध नक्कली रम रक्सी, नक्कली बोतलको बिर्को लगायत रक्सी बनाउने विविध सामग्रीहरू जफत गरेको छ। यस घटनामा 24 वर्षीय लिटन शाहलाई पुलिसले पक्राउ गरेको छ। शहरमा उक्त अवैध रम रक्सी विरुद्ध अभियान केही दिनसम्म जारी रहने पुलिस सूत्रले जनाएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।